प्यारालाइसिस भएको।
प्यारालाइसिस भएको है। हजुरलाई प्रेसरले हानेको होला होइन? कति वर्ष भएको थियो तपाईँलाई प्रेसर भएको?
25 वर्ष भयो।
वर्ष भएको थियो। अनि हजुरलाई चाहिँ प्यारालाइसिस भएको कति भयो?
25 वर्ष।
25 वर्ष। 25 वर्ष भयो प्यारालाइसिस पनि भएको। ल, हामी भन्छौँ नि प्रेसरको औषधि खाइरहेको छु। हेर्नु त, प्रेसर भएपछि के के हुन्छ यहाँ हेरेर भन्नुहोला। कति बोल्न मन लाग्छ बाबालाई, तर के गर्नु, हामीले एउटा रोगलाई हेलचक्राइ गर्दा आज कति गाह्रो भएको छ। प्रेसरले हानेको पनि 25 वर्ष भयो, हजुरको चाहिँ प्यारालाइसिस भएको पनि 25 वर्ष, प्रेसर पनि 25 वर्ष, प्यारालाइसिस पनि 25 वर्ष भयो भन्नुभएको छ भने
प्रेसरले हाने त यस्तो भयो भने अनि पहिला राम्रै थियो।
यस्तो भयो है।
म पहिला युरोप, अमेरिका अनि कालियाहरूको देश अनि स्विजरल्यान्ड यसो घुम्ने मान्छे म है। अनि हान्यो, अनि के गर्ने है?
मम्मी बुवा सुन्नुभयो कि भएन? हेर्नुहोस् त, मान्छेको जिन्दगी नि कहाँ के हुन्छ भन्ने कुरा ठेगान छैन के। बाबाले भन्नुभयो म धेरै देशहरू घुमेको मान्छे, धेरै देशहरू घुम्ने मान्छे, अहिले मलाई चाहिँ यस्तो समस्या भयो, अहिले मेरो यस्तो समस्या आयो भन्नुभएको छ भने बाबा हजुरले चाहिँ यसको लागि चाहिँ कुनै औषधि उपचारहरू गर्नुभयो?
गर्ने औषधि गर्ने कुरा पनि गर्ने कहाँ मात्रै के मात्रै गर्ने।
औषधि उपचार धेरै गर्नुहुन्छ। मम्मी बुवा हेर्नुहोस् त, त्यही भएर रोगलाई हामी सानो ठुलो भनेर जिस्काउन हुँदैन के। आज त्यो जिस्काउँदाखेरि हेर्नुहोस् त, बाबालाई के थाहा प्रेसरले हानेर जिन्दगी यस्तो हुन्छ होला, त्यस्तो घुम्ने मान्छे, त्यस्तो हिँड्ने मान्छेको जिन्दगी यस्तो हुन्छ भनेर कल्पना पनि नगरेको। हाम्रो जिन्दगीमा साँच्चीकै भन्नुपर्दा कल्पना नगरेका घटनाहरू घट्छ क्या। अनि बाबा हजुर चाहिँ अहिले H1मा आउन थालेर अब 15, बाबाको त समस्या भनेको त हजुरले देख्नु भएको छ, दुखाइको समस्याहरू होइन, चट्टै ठिक हुनको लागि बाबाको समस्या भनेको चाहिँ त्यही बोलीको समस्या छ। तैपनि थेरापी प्रयोग गरेर हजुरलाई केही राम्रो भएको छ?
भएको छ।
के राम्रो भएको छ बाबा हजुरलाई?
धेरै राम्रो भएको छ।
के हात राम्रो भएको छ हो? ए ल, भनेपछि बाबालाई थेरापी गरेर चाहिँ राम्रो भएको छ अरे। पहिलाको भन्दा चाहिँ पछाडिहरू दुख्न हल्का चाहिँ केही महसुस भएको छ भन्नुभयो भने बाबाले नियमित रूपमा यो थेरापी गर्दै गयो भने अझै राम्रो हुन्छ कि मम्मी बाबा, हो कि होइन? अब 25 वर्षको रोग हो, मेसिनले त छुमन्तर गर्ने होइन, होइन? बिस्तारै बिस्तारै ठिक होला। हामी भगवान्सँग के कामना गरौँ त भन्दा उहाँले चाहिँ गुमाएको यो आफ्नो आवाज त गुमेको छैन, तर बोल्न अप्ठ्यारो। अनि बुवा
अनि पहिला पनि गएको म यस्तै ठाउँमा
थेरापीमा
थेरापीमा गएको है। अनि स्विजरल्यान्ड वर्षमा पनि त्यस्तो ठाउँमा गएको। त्यो ठाउँको नाम लर्कोमा गएको है। धेरै ठाउँमा गएँ।
अन्तिम गन्तव्य चाहिँ H1 छ है। पहिला नि थेरापी गर्नु भएको रहेछ धेरै ठाउँमा। अब के गर्नु है, रोग नलागुन्जेलसम्म खेर थियो, रोग लागिसकेपछि धाउनु पर्छ के मम्मी बाबा, हो कि होइन?
म पनि गएँ अमेरिका गएको 9 वर्ष भयो अमेरिका गएको। अनि त्यहाँ पनि गएर घुमेर आएको थिइनँ। 2 महिना मात्रै बसेको।
2 महिना मात्र बस्नु भनेपछि सारा संसार घुमिसक्नु भएछ। ल हेर्नुहोस् त हाम्रो बाबाले अब जोरदार ताली।
ताली उहाँको लागि जोरदार।
हजुरहरूले पनि भगवान्सँग के कामना गर्नु होला त भन्दा उहाँको चाहिँ जुन त्यो प्रेसरले हानेर जुन त्यो बोली तपाईँको चाहिँ राम्रोसँग बोल्न सक्नु भएको छैन, बोली त आछ तर अलिकति बोल्दा अप्ठ्यारो अड्किएको छ, चाँडै सन्चो होस् है भनेर पनि कामना गरिदिनु होला। हुन्छ कि हुँदैन? ल हाम्रो बाबालाई जोरदार ताली। बाबा हजुरले चाहिँ 2 दिनको स्पेसल मोड पाउनु भएको छ है, अनि हाम्रो मिसहरूलाई चाहिँ मैले 2 दिनको स्पेसल मोड पाएको छु, मलाई चाहिँ मेरो रोगको लागि हो भने मोड लगाइदिनु भन्नु होला है त। ल हस् त, धेरै धेरै धन्यवाद छ। ल जोरदार ताली ताली। हुन्छ बाबा, गएर बस्नु ल, अहिले पछि फेरि नाच्नुपर्छ, नाच्नु पनि बहुत राम्रो नाच्नुहुन्छ, हो कि होइन? ल अब चाहिँ हाम्रो यहाँ हिरा बाबा हुनुहुन्छ, बनाइ।